गरिब जनताहरू र मुलुकको स्रोत साधनबाट वञ्चित रहेका व्यक्तिहरूलाई हामीहरूले चाहिँ विद्युत उपलब्ध गराउँदै गर्दा उहाँहरूले के सुविधा थप पाउँछन् त भन्ने आशयका साथ आफ्ना मन्तव्यमा अनुरोध गर्नुभएको छ। म अनुरोधलाई ससम्मान गर्दै यस मन्त्रालयका तर्फबाट एक वर्षका लागि विद्युत निशुल्क हुने घोषणा गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु, यहाँ विद्युतको पनि उहाँले कुरा गर्नुभयो, 15 मेगावाट उत्पादन हुने ठाउँमा 3 मेगावाट मात्रै उत्पादन भइराखेको छ। यो विद्युत त्यहाँ पहुँच पुग्दै गर्दा त्यहाँ उद्योग धन्दाहरू सञ्चालन हुने, रोजगारीहरू प्राप्त हुने, छिमेक मुलुक यत्रो ठुलो भारत जस्तो देश हामीसँग जोडिएको हुँदाखेरि थुप्रै कल कारखानाहरू सञ्चालन हुन सक्ने र सिँचाइका लागि पनि हामीले यो विद्युतलाई उपभोग गर्न सक्ने महत्त्वपूर्ण काम र सँगसँगै आवत जावतका लागि एउटै वाडाभित्र एकै परिवारका मान्छे आवत जावत गर्न असहज भइराखेको बेला नेपालको सबभन्दा लामो झोलुङ्गे पुल निर्माण भइराखेको।